आगामी फागुन महिना हुन लागिरहेको निर्वाचनको लागि नेपाल सरकारले एकदमै राम्रो सङ्ख्यामा म्यादी प्रहरीहरूलाई लिने गर्दछ। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई म्यादी प्रहरी बन्नको लागि के के क्वालिफिकेसन चाहिन्छ र 2082 मा म्यादी पुलिसमा भर्ना हुने सफल हुने साथीहरूले के कति तलब सुविधाहरू पाउनुहुनेछ, त्यसको लागि तपाईहरुको मिनिमम क्वालिफिकेसन कति हुनुपर्छ लगायतका डिटेलमा जानकारी गराउँदैछु र कहिले विज्ञापन खुल्छ त्यो सम्बन्धी तपाईहरुलाई म अपडेट गर्दैछु। त्यसैले तपाईहरु पनि यदि म्यादी पुलिसमा फर्म भर्न इच्छुक हुनुहुन्छ, एकदमै थोरै समयमा चाहिँ धेरै पैसा कमाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईहरुले म्यादी पुलिसको फर्म चाहिँ अब तपाईहरुको केही दिनमै खुल्दैछ, एकदमै छिटो, किनभने निर्वाचन पनि नजिकिसकेको छ, अब अन्य तालिमहरूका कुराहरू नै हुन्छ। त्यसले गर्दाखेरि तपाईहरुको यही पुसको 19-20 गतेको आसपासमै तपाईहरुको फर्म खुल्नेछ। फर्म खुलिसकेपछि म तपाईहरुलाई फर्म खुलेको पनि अपडेट गराउने नै छु। र तपाईहरुले यसमा सेलेक्सन गरिरहँदाखेरि तपाईहरुको केही परीक्षाहरू पनि हुन्छ, लिखित परीक्षाहरू हुन्छ, त्यस्तै गरी अन्तर्वार्ताहरू पनि हुने गर्दछ। सो तपाईहरुले त्यसमा पनि सामान्य तयारी गर्नुपर्ने हुन्छ। र म तपाईलाई आवश्यक न्यूनतम योग्यता र प्राथमिकता भनेको छ। तपाईको चाहिँ दरखास्त फारम भर्दा अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भई 54 वर्ष ननाएको, तपाईहरु 18 वर्षदेखि चाहिँ 54 वर्षसम्मको व्यक्तिले आवेदन दिन सकिन्छ अथवा चाहिँ फर्म भर्न सकिन्छ। न्यूनतम योग्यता के के चाहिन्छ भनेको एउटा तपाईको नेपाली नागरिक हुनु पर्यो, साधारण लेखपढ गर्न जान्न सक्ने हुनु पर्यो, तपाईहरु यति नै पढेको हुनुपर्छ भन्ने छैन, साधारणतया आफ्नो नाम लेख्न सक्ने, साइन गर्न सक्ने यस्तै भए पुगिहाल्छ। त्यस्तै गरी नैतिक पतनदेखि नै फौजदारी अभियोग लागेको हुनु भएन, कुनै पनि तपाईहरुले चाहिँ गैर कानुनी काम गरेको हुनु भएन। त्यस्तै गरी राजनीतिक दलको सदस्य हुनु भएन, एकदमै तपाईहरु कुनै पनि पार्टीमा आबद्ध हुने हुनु भएन। त्यस्तै गरी शारीरिक तथा मानसिक रूपले स्वस्थ हुनु पर्यो। त्यस्तै गरी आतङ्ककारी सङ्गठनको सदस्य हुनु भएन। त्यस्तै गरी आँखाको -2 वा +2 भन्दा बढी कमजोर हुनु भएन, तपाईहरुले आँखा तपाईहरुको एकदम ठिक हुनुपर्छ। त्यस्तै गरी पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्च हुनुपर्छ र छाती चाहिँ 31 33, नफुलाउँदा 31, फुलाउँदा 33 इन्चसम्म हुनुपर्छ। त्यस्तै गरी चाहिँ तौल 50 केजी र महिलाको हकमा घटीमा उचाइ 5 फिट हुनुपर्छ र तौल चाहिँ 42 केजी हुनुपर्छ। लेडिजको हकमा चाहिँ तपाईहरु 5 फिट हाइट र 42 केजी वेट भयो भने पुग्छ भने पुरुषको हकमा चाहिँ 5'2 हुनुपर्यो कम्तीमा र तपाईहरुको तौल चाहिँ 50 केजी मिनिमम हुनुपर्यो र 31 33 छातीको साइज हुनुपर्यो यो पुरुषको हकमा। र अर्को भनेको तपाईहरुको लेडिजहरू चाहिँ गर्भवती हुनु हुँदैन, गर्भवती भएको व्यक्तिले म्यादी प्रहरीमा चाहिँ आवेदन दिन मिल्दैन है। त्यस्तै गरी अर्को चाहिँ तपाईँ म्यादी प्रहरीमा भर्नाको लागि प्राथमिकता चाहिँ कसले दिन्छ भनेको छ। अब तपाईहरुको चाहिँ यो चाहिँ पुरानो समयमा जुन स्थानीय तह प्रतिनिधि सभाको निर्वाचनहरू भए, पहिले पहिले भएका निर्वाचनहरूमा पनि सहभागी भएर काम गरेका व्यक्तिहरूलाई अलिकति बढी प्राथमिकता दिने हैन। त्यसै गरी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उपादान प्राप्त पूर्व सुरक्षाकर्मी तथा पूर्व वन रक्षकहरू, यदि तपाईँहरू चाहिँ पहिले नै हैन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा काम गरिसक्नु भएको छ, तपाईँहरू चाहिँ पेन्सनमा निक्लिनु भएको छ, उपादानमा निस्किनु भएको छ, त्यस्तै गरी चाहिँ पहिले पहिले वन रक्षकको रूपमा काम गर्नुभएको छ भने यस्तो व्यक्तिलाई पनि अलिकति प्राथमिकतामा राखिने गर्दछ। त्यस्तै गरी सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा विभिन्न पदमा चाहिँ विभिन्न समयमा काम गर्दै आएको र तपाईँहरूले चाहिँ शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूलाई अलिकति प्राथमिकतामा राखिन्छ। त्यस्तै गरी विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त नेपाली नागरिकहरूलाई अलिकति प्राथमिकतामा राखिन्छ। तर यसको मतलब तपाईँहरूले चाहिँ अरूले चाहिँ चान्स पाउने भन्ने होइन, एकदमै तपाईँको 1 लाखभन्दा बढी, लाखौँमा एकदमै 1 लाखभन्दा बढी सङ्ख्यामा माग छ देशभरिको लागि। क्वालिफिकेसन तपाईँहरूको लागि यति नै चाहिन्छ भन्ने छैन, साधारण लेखपढ गर्न सके हुन्छ, तपाईँहरूले त्यति गर्न सक्नुहुन्छ। फिजिकल फिटनेसमा थोरै तपाईँलाई ट्रेनिङहरू हुन्छ, केही तपाईँहरूको चाहिँ होइन अब अलिकति रनिङहरू हुने भयो, त्यस्तै गरी थोरै साधारण फिजिकल फिटनेसहरू चेकअप हुन्छ, त्यो कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यही कुराहरू रहेको छ। र म्यादी प्रहरीमा तपाईँहरूले पाउने सेवा सुविधा 2082-83 को लागि चाहिँ लगभग तोकी पनि सकेको छ। यदि तपाईँहरू सेलेक्सन हुनुभयो र तपाईँहरूको कार्यक्षेत्र चाहिँ अलिकति दुर्गम क्षेत्रमा होइन, पश्चिमतिर अथवा चाहिँ अलिकति विकट ठाउँमा भयो भने तपाईँहरूले आफ्नो स्यालेरी, त्यस्तै गरी रासन होइन, त्यस्तै गरी तपाईँको पोसाक र अरू अन्य भत्ताहरू गरेर तपाईँहरूले 40 दिनको अन्तरालमा लगभग तपाईँहरूले 83,241 रुपियाँ प्राप्त गर्नुहुनेछ। 83,241 रुपियाँ तपाईँहरूले विदिन 40 डेजमा पाउनुहुनेछ। र यदि तपाईँहरू सहरी क्षेत्रमा पर्नुभयो, अलिकति सुगम क्षेत्रमा सेवा सुविधाले भरिपूर्ण भएको ठाउँमा पर्नुभयो भने चाहिँ तपाईँहरूको तलब, रासन, पोसाक, भत्ता यी सबै कुराहरू गरेर तपाईँहरूले 40 दिनको 54,368 रुपियाँ तलब पाउनुहुनेछ। सो तलब एकदमै आकर्षित छ र तपाईँहरू यदि 18 वर्ष पुरा भइसक्नु भएको छ भने र 54 वर्षभन्दा तलको हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एकदमै राम्रो सङ्ख्यामा खुल्छ र तपाईँहरूले चाहिँ यसमा सहभागी भएर चाहिँ एउटा निर्वाचनमा सहयोग पनि गर्न सक्नुहुन्छ, राष्ट्रको लागि सहयोग पनि हुनेछ। सो यही कुरा रहेको छ। र तपाईहरुलाई अब विज्ञापन भइसके पछाडि त्यसको विज्ञापन, त्यसमा राखिएका डिटेलहरू, के के कुराहरू मिनिमम क्राइटेरिया चाहिन्छ लगायतका कुराहरूमा तपाईहरुलाई म विज्ञापन भइसके पछाडि नेक्स्ट भिडियोमा पनि अपडेट गर्दैछु। सो तपाईहरुले यो भिडियोमा केही साधारण कुराहरू बुझिसक्नु भएको छ, कति क्वालिफिकेसन, त्यस्तै गरी चाहिँ के के कुराहरू चाहिन्छ भन्ने कुरा। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला र तपाईहरुले यस सम्बन्धी केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।